बोलबम यात्राको सफर यस्तो भयो र एकदमै रमाइलोपन हो र यो हाम्रो पहिलो बोलबम यात्राको पहिलो दिनको हो, सिक्किमदेखि सुल्तानगञ्ज बिहारसँग। र यो भिडियो अन्तसम्म हेरिदिनुहुन्छ र तपाईँले मन पराउनुहुन्छ भनेर धेरै कामना गरेको छु र हजुरहरू पनि यो बोलबमको भ्लगलाई स्वीकार्नुहोस्। नमस्कार सम्पूर्णमा, तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ र welcome छ तपाईँलाई मेरो यो भ्लगमा। र अहिले चाहिँ म सिक्किमदेखि मेरो घर, यो चाहिँ मेरो घर हो। शुभ बिहानको हामी 5 बजी चाहिँ हामी बोलबम यात्रा जान आँटेको छौँ। बोलबम यात्रा चाहिँ हामी तिनवटा स्टेटलाई टुर गर्नेछौँ। वान is तपाईँको सिक्किम भएर चाहिँ हामी सुल्तानगञ्ज बिहार जानेछौँ, जहाँ हामी त्यहाँ गङ्गाको नदीको पानीलाई जल उठाउनेछौँ त्यहाँ स्नान गरेर। त्यो चाहिँ किनभने चाहिँ सुल्तानगञ्ज चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ गङ्गाको फ्लो चाहिँ नर्थ डाइरेक्सनमा फ्लो भएको ठाउँ चाहिँ सुल्तानगञ्ज हो। अन्त त्यो चाहिँ होली हिस्टोरिकल अनि होली प्लेस हो। त्यही कारण चाहिँ हामी त्यहाँबाट जल उठाउँछौँ। जल उठाएपछि त्यसको भोलिपल्ट हामी देवघर जान्छौँ, जहाँ अब त्यो पनि हिस्टोरिकल प्लेस हो, 12 ज्योतिर्लिङ्गमा एउटा हो देवघर शिवधाम। त्यहाँदेखि बासुकीनाथ पनि हामी जान्छौँ, जहाँ पार्वती भगवान्को पूजा गर्छ होइन। त्यसपछि वेस्ट बङ्गाल, झारखण्ड भएर त्यहाँदेखि वेस्ट बङ्गाल तारापीठ मन्दिरमा हामी जान्छौँ। त्यहाँदेखि चाहिँ ब्याक टु सिक्किम। र अहिले चाहिँ हामी फर्स्ट फर्स्ट सुरुवातमा चाहिँ हामी रोलुबाट पूजा गरेर सुरु गर्दैछौँ। र हामी पहिला हामीले पूजापाठ गरिसक्यौँ र पूजापाठ गरिसके पश्चात चाहिँ हामीले रोलुको माथिल्लोपट्टि एउटा सानो चौतारा हल छ। सानो चौतारा हलमा सम्पूर्ण हाम्रो म्याडम, दिदी, भाउजूहरूले बनाउनु भएको स्वादिष्ट, बिहानै बिहानै 2 बजी उठेर पकाउनु भएको उहाँले भन्नुहुँदै थियो, यस्तो एकदमै दामी दामी स्वादिष्ट डिस हामीले बिहान बिहानै ब्रेकफास्टको रूपमा खाँदैछौँ। त्यहाँदेखि हामीले ब्रेकफास्ट खाइसके पश्चात चाहिँ हामीलाई डर थियो कतै अब बेसी मुसलधार पानी परेकोले गर्दाखेरि बाटो बन्द हुन्छ भनेर चाहिँ हामीले हतार हतार गएर चाहिँ हामीले प्लेन साइड भेट्यौँ, सिलगढी पुग्यौँ। सिलगढी पुगिसकेपछि अलिकति ढुक्कै भयो र ढुक्कै भइसकेपछि सिलगढी भएर चाहिँ बागडोग्रा हुँदै हुँदै तपाईँको इस्लामपुर बाटो हामीतर्फ लाग्यौँ। र तपाईँलाई यादै छ, फोर लेन रोड हो र फोर लेन रोड चाहिँ एकदमै राम्रो थियो र सम्पूर्णले यहाँ बोलबम यात्राको सम्पूर्ण टिमहरूले चाहिँ इन्जोय गरिरहनु भएको थियो। र हामी चाहिँ यहाँ दुई गाडी थियौँ होइन, एउटा हामीले क्रिस्टा लगेर गएको थियौँ र एउटा चाहिँ हामीले इनोभा लगेर गएको थियौँ होइन। र एकदमै राम्रो जर्नी चाहिँ एकदमै राम्रो हुँदै थियो। तर मौसमले पनि हामीलाई कस्तो साथ दिइरहेको थियो, किनभने चाहिँ यो प्लेन साइड चाहिँ एकदमै गरम हुन्छ नि त, तर हामीलाई चाहिँ एकदमै तपाईँको कुल फिल भइरहेको थियो। र तपाईँले यहाँ गाडीमा देख्नुहुँदैछ होइन। र बोलबम यात्राको चाहिँ हामीले सधैँ आउँदा चाहिँ अब सबैजना एकैचोटि एकै मासेमा परेकोले गर्दाखेरि चाहिँ एकदमै भिड हुन्थ्यो। तर यसपालि चाहिँ बिहार र तपाईँको झारखण्ड लगायत त्यहाँकै बासिन्दा वेस्ट बेङ्गल, आसाम, सिलगढी, सिक्किम र नेपालको मात्रै अहिले बोलबम चलिरहेको रहेछ। किनभने चाहिँ उहाँको अब पूर्णतिथि अनुसार चाहिँ झारखण्ड र बिहारको चाहिँ त्यति लागेको छैन। त्यहाँदेखि त्यो गर्दाखेरि चाहिँ निकै भिड चाहिँ एकदमै कम्ती हुन्छ भनेर हामीले चाहिँ सुन्यौँ। त्यहाँदेखि हामीले बाटोमा अब भागलपुर जाने बाटोमा चाहिँ एकदमै सबैजना बिसाएर चाहिँ एकछिन चिया खान्छौँ भन्यो। त्यही कारण चाहिँ हामीले रोक्यौँ। रोके पश्चात चाहिँ सबैजना गाडीबाट झरेपछि चाहिँ अब चिया सबैजनालाई चिया खानु मन पऱ्यो र चिया यस्तो गरममा पनि चियाले चाहिँ अब छोड्दैन होइन। कतिजना अब चिया लभर्सहरू हुनुहुन्छ होइन। र चिया खाइसके पश्चात चाहिँ हामीले चाहिँ अब यसरी जाँदैछौँ। यो जुन ब्रिज त देख्दैछौँ, यो चाहिँ एसियाको चाहिँ लङ्गेस्ट ब्रिज भनेर चाहिँ यहाँ चाहिँ भनिने गर्छ होइन। यो चाहिँ करिबन नभएको पनि 5 टु 6 किलोमिटर लामो रहेछ होइन। र यो चाहिँ ब्रिज चाहिँ अन्डर कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि चाहिँ होइन, यो अर्को मुनिपट्टिको पनि ब्रिज बनाउँदै थियो, त्यो चाहिँ फोर लाइनमा। र फाइनली चाहिँ हामी चाहिँ सुल्तानगञ्ज आइपुग्यौँ होइन। र सुल्तानगञ्ज आइपुगेपछि धेरै थकान भएको थियो र यसपालि मात्रै हो हामी सुल्तानगञ्ज चाहिँ दिनमा आएको, सधैँ हामी चाहिँ बेलुका आउँथ्यौँ। र यो चाहिँ हाम्रो आजको बस्ने ठाउँ हो होटलको होइन। सम्पूर्ण यहाँ चाहिँ आन्टीदेखि लिएर दिदीहरू, सम्पूर्ण भाउजूहरू, सबै म्याडमहरू चाहिँ सबै थकित भएर चाहिँ यहाँ चाहिँ सबै आउने बित्तिकै फ्रेस भएर चाहिँ यहाँ गफ सुरु भइहाल्यो होइन। उहाँहरूको गफ चाहिँ अब कहिल्यै सकिँदैन होइन। यो गाडीमा पनि त्यही गफ, आउँदा पनि त्यही गफ होइन। र एकदमै हामी चाहिँ करिबन 17 गाडी, दुई गाडी लिएर चाहिँ 17जना आएको थियौँ। र हामीले चाहिँ अब होटलमा एकछिन बसेर रिफ्रेस भएर चाहिँ हामी बाहिर निक्लिने नियम निक्लिने चेष्टा गऱ्यौँ र निक्लिए पश्चात चाहिँ अब यहाँ चाहिँ पोहोर चाहिँ एकदमै खचाखच खचाखच हुन्थ्यो। तर अब यसपालि चाहिँ अब कतिजना बिहार र तपाईँको झारखण्डको चाहिँ अनि कुनै स्टेटको नलागेको कारणले गर्दाखेरि चाहिँ एकदमै खुल्ला थियो होइन। तर भए पनि भिड चाहिँ एकदम थियो, किनभने आसामबाट, वेस्ट बेङ्गलबाट, सिक्किम, नेपालबाट, अरुणाचलहरूबाट चाहिँ थुप्रो आएको थियो होइन। तर भए पनि भिड चाहिँ थियो। नभए अरू दिन चाहिँ यस्तो खालको भिड, यस्तो खालको रोड चाहिँ फ्री खाली हुन्थेन, एकदमै भिड खचाखच हुन्थ्यो। त्यहाँदेखि चाहिँ हामी चाहिँ गङ्गा स्नानको लागि गयौँ र हामी चाहिँ गङ्गामा गएर चाहिँ अब डुब्की लाउनेछौँ, किनभने चाहिँ हामीले चाहिँ बेलुका नै पूजा सक्ने हामीले चेष्टा गऱ्यौँ। र यो जुन गङ्गा तपाईँले देख्नुहुँदैछ सुल्तानगञ्जमा, यो चाहिँ नर्थ डाइरेक्सन फ्लो हुने चाहिँ अल ओभर इन्डियामा चाहिँ एउटा ठाउँ मात्रै हो। अनि यो चाहिँ एकदमै हिस्टोरिकल प्लेस हो। भगवान् रामको टाइमदेखि नै यहाँको भनेर यहाँको गुरुजीले भन्नुहुँदै थियो होइन। र सबैजना यसरी हामीले डुब्की लाँदा चाहिँ एकदमै शान्ति फिल भयो, एकदमै रिल्याक्स भयो होइन। गरम पनि भइरहेको थियो, एकदमै रिफ्रेस पनि भयो होइन। र सबैजनाले यसरी पूजा आर्चना गर्यो होइन, यसरी डुब्की लाउँदै थियो होइन, यसरी इन्जोय गरेर होइन। मैले सबैजना दिदीहरूलाई चाहिँ यसरी तर्साउँदै थिएँ नि त। त्यहाँदेखि पछि चाहिँ मैले अब सबैजना घर लाने अब जर्किनहरू किन्छ होइन, यो गङ्गा लानुको लागि, यो होली रिभर लानुको लागि। त्यसरी नै म चाहिँ अब बाहुबलीको जस्तै सिन गरेर चाहिँ यो यसरी जल टिपेर चाहिँ ल्याउँदै थिएँ होइन। जल टिपे पश्चात चाहिँ अब हामीले जुन जल बट्टामा लिएर आएको नि, त्यो बट्टा चाहिँ हामी देवघर र बासुकी दुई ठाउँ लगेर चढाउनुपर्छ। त्यो चढाउनुभन्दा अगाडि चाहिँ यहाँ हाम्रो पुजारीले चाहिँ यहाँ पूजा गरिरहनु भएको थियो होइन। यसरी हामी जललाई चाहिँ अभिषेक गरेर यसरी अब मन्त्र पाठ गरिसकेर चाहिँ हामीले चाहिँ यो जललाई बन्द गरेर चाहिँ हामी लान्छौँ नि त देवघर र तपाईँको बद्रीनाथ धाम। त्यहाँदेखि चाहिँ यसरी नै हामी पूजासुजा गरेर चाहिँ एक रन अब घुमेर पछि चाहिँ त्यहाँदेखि चाहिँ मन्त्रपाठ गरिसकेपछि चाहिँ हामीले चाहिँ यो जललाई उठाउनुपर्छ नि त। त्यही कारण चाहिँ पुजारीजीले चाहिँ यसरी हामीलाई घुम्नु भन्दै थियो र एकदमै यसपालि चाहिँ एकदमै खाली छ, नभए चाहिँ यहाँ चाहिँ एकदमै खचाखच हुन्छ होइन। र कतिको अब बोलबम यहाँ सुरु भएको छैन स्टिल होइन, उहाँहरूको 30 तारिकदेखि मात्रै सुरु हुन्छ नि त। त्योभन्दा अगाडि अब यो जल टिपिसकेर हामी सबै पूजा अर्चना गरिसक्यौँ र म अहिले अन्तिममा चाहिँ यो गङ्गाको चाहिँ आरती गर्ने भयौँ र यसरी गङ्गा दियो जलाएर चाहिँ गङ्गापट्टि चाहिँ मैले चाहिँ अब छोडिदिने जुन प्रथा छ पहिलादेखि अरूहरूले गर्दै आउनुभएको, मैले पनि त्यही खालके गरेँ होइन। पूजापाठ गरिसकेर यसरी गङ्गालाई चाहिँ ढोगेर यसरी पूजापाठ गरिसकेर एकदमै राम्रो भयो र हाम्रो गङ्गा स्नान पनि भइसकेर पूजापाठ पनि भयो। र जुन हामीले जल उठाएको पूजा गरेर ल्याएको चाहिँ यसरी हामीले बोक्दै थियौँ होइन। र अब चाहिँ हामी चाहिँ होटलतर्फ जाँदैछौँ, किनभने चाहिँ भोलिपल्ट हामी बिहानै देवघर जानुपर्छ नि त होइन। र see you in the next vlog with the new episode. Till then, goodbye. बोलबमको यात्रा सेकेन्ड पार्ट आउँदैछ।